ए मम्मा बाबा आमा बाबा भनिदेऊ। कति लाग्छ कि लाग्दैन खै? अझै ल ल। पानी पर्न लाग्यो, क्याङक्रो गर्मी छ। अहिले चाहिँ बिहानको कति 6 बजिसक्यो गाइस। हाई एभ्रिवान, नमस्ते, गोर लाग्छुन and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म मेरो छोरा ब्रायन अनि मिमी, हामी तिनजनै सन्चै छौँ। मेरो छोराको चाहिँ ज्वरो कस्तो छ भने नि, अब कुनै बेला जिउ चाहिँ ओभर तातिन्छ होइन, अनि फेरि कुनै बेला कस्तो ठिक्कको टेम्परेचर हुन्छ, त्यो आफै क्या बडी टेम्परेचर त्यो घट्ने अनि बढ्ने आफै आफै क्या। अनि त्यही भएर मैले पनि निको हिजो राति मात्र खुवाइदिएको थिएँ, त्यहाँदेखि छैन खुवाइदिएको। अनि अहिले फेरि ठिकै छ। के गरेको त्यस्तो खालि नाङ्गे भुतुङ्गे लुगा लगाउन नमान्ने, अनि बिहान भएपछि नाङभुते बस्न खोज्ने, चुप न सेटअप भनेको सेटअप हँ नक्कलीलाई नगर न त्यस्तो। ओभर गर्मी हुन्छ हौ यो बच्चाहरूलाई त, छक्क पर्छु, हप हप गर्छ पुरै उत्तानो पारेर हात खुट्टा फ्या गरेर होइन, कस्तो फँ फँ गर्दै सुत्ने क्या। अब लुगा ओढाइदिने बित्तिकै कस्तो थाहा पाउने, पुरै यस्तो यस्तो फ्याँक्ने खालि। यत्रो यत्रो छैन, गर्मी हुन्छ, गर्मी हुन्छ। अघि बिहान चाहिँ पानी पर्ला पर्ला जस्तो भएको थियो, फेरि अहिले त ठिक्कको छ वेदर। त्यही भएर क्या मजाले सुतिदिएको म पनि। अनि कति बज्यो भन्दाखेरि नि गाइस 8 बजिसक्यो, 8। र मेरो छोरा अझै एकपल्ट सुत्छ, अब खुवाएर सुताइहाल्नु पऱ्यो। अनि म काम गर्ने ल, सबै काम राति नै सकाएको छु धन्नले गाइस। अब त्यही खाना बनाउने खाने है, अनि छोरालाई अनि प्युरी बनाइदिने। आज के को प्युरी खाने, के को प्युरी खाने भन्थ्यौ त? के हो त भनेको? त्यस्तो खालको पनि प्युरी हुन्छ र? हँ? उचाल्दै पछार्दै थेचार्दै बिचरालाई उसको हात खाइदिएको अनि डलको भर्खर बुबु खाएको होइन तिमीले? त्यसो नगर न। घरि हात घरि खुट्टा आफ्नो चुसेको चुसै। अनि यो डललाई, यो डल त फोहोरी भएको छ नि त, नुहाएको छैन यो डल। चिमटेर के भन्नु, यही बेला हो गाइस, यो बच्चालाई चाहिँ एकछिन छोड्नु हुँदैन, अनि भुइँमा केही राख्नु हुँदैन, केही राखिहाल्यो भने त मुखमा जे पनि मुखमा फेरि यति छिटो मुखमा हाल्छ नि, अनि छोड्दै नछोड्ने क्या, स्याप्प समात्यो भने त केही। ओ चित्तनजी चित्तनजी, त्यसो नगर न, देऊ मलाई, देऊ देऊ, मामुको यो मामुको म लगेँ ल। नथुत्ने अब निन्द्रा पुग्यो। हे ल ल्याउनुहोस् न त, ल ल ल ल ल। फेरि फोहोरी छ नि त नि, डल फोहोरी भएको छ। ए बुझ्नु सुझ्नु छैन, मन परी आफ्नै छ पारा मेरो, बेग्लै छ आनी बानी। हेर्नुहोस् त गाइज, हेर्नुहोस् त मामुहरू, आम्बै ढ्या बल्ल गऱ्यो।
अब यो फोन लिन आएको। मलाई चाहिँ कतिजनाले सोधिराख्नुहुन्छ नि त, कसरी चाहिँ सबै थोक भ्याउनुहुन्छ भनेर। अहिले रातिको 11:36 भयो गाइज। आज म दिउँसो सुतेको थिएँ नि त 1 घन्टा जति, अनि छोरा पनि बिरामी थियो, त्यही भएर मैले कति एक दिन अगाडिदेखि केही पनि काम गरेको थिइनँ। अनि अहिले चाहिँ भने रुम मिलाएँ, यो झुल त्यस्तै हो। अनि किचनको सबै काम सकाएँ, अनि लुगा पनि धोएर राखेको छु, भोलि सुकाउने अनि भइहाल्यो। अनि सबै कोठा पुछपाछ गरेँ, सबै मिलाएँ। अब के गर्नु, अब रेस्ट गर्छु। दिउँसो सुतेँ नि त, 1 घन्टा रेस्ट भयो, त्यही भएर सब हानिदिएको ड्याङडुङ ड्याङडुङ ड्याङडुङ। मिमी चाहिँ सुतेकै छैन, मलाई वेट गरेर बसिरहेको छ। यो झुल के गर्नु म त है, यसरी नै म्यानेज गरिदिएको छु। सुतेको सुतेको छ, अब के सुतेको, ब्रायन कति 10 बजे, 1.5 घन्टामा सबै काम सकियो। हो, म चाहिँ यति बेलै हो काम गर्ने भनेको। अनि दिनभरि छोरासँग खेल्ने, छोरालाई बोक्ने, छोरालाई प्र्याक्टिस गराउने, घिस्रिनलाई, यसरी नै मेरो दिन बित्छ गाइज। यसरी नै म सबै थोक भ्याउँछु। ए तिमी कहाँ भागेको हँ? तिमी खालि भाग्ने मात्र। ल बस यहाँ, बस बस, आफ्नो बेडमा बस, बस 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 बस। भागेको छ भागेको छ, फुत्त फुत्त। मिमीलाई गाली गरेको होइन छोरो, माया गरेको क्या माया। मिमी हराउँछ नि त नि, मिमी हरायो क्या हरायो, त्यही भएर। तिमी घुमेको घुमे गर्छौ फिन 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 फिन। तिमी अझ यता पनि पुग्ने हो कि क्या हो पखल? हजुर, तिमी त कता कता पुग्न खोज्छौ अनि कता कता डुल्न खोज्छौ। कति कपाल झरेको गाइज, कति हो, कहिलेसम्म हो बाफ्रे बाफ, यति यति झट्ट जतिपल्ट गरौँ त्यतिपल्ट हो। ब्रायन सुतिसक्यो मस्तले। अब म अरू काम गर्न थाल्नु पऱ्यो, मुख धोएकै छैन, मुख धुनु पर्ने, लुगा सुकाउनु पर्ने। सरर लुगा सुकाइसके। मेरो छोरा कति मिनट सुत्यो ल भन्नुहोस् त गाइज, आफै गेस गर्नुहोस् त। मैले जस्ट लुगा मात्र सुकाएको, हेर्नुहोस्। सन्चै हुनुहुन्छ? मुख पनि धोएको छैन, ब्रस पनि गरेको छैन मैले त। कस्तो खालको हो? हँ? कस्तो खालको हो? हँ? मामुले छोडेर जानुभयो भनेर तिमी त छिट्टो छिट्टो उठ्छौ? फता कस्तो स्वाङ पारेर बसेको हुन्छ, निदाएकै हुँदैन। मामा पनि खाने? मामा हेर्दैछ उसको यहाँ प्युरी रेडी हुन लाग्यो। ल स्विट पोट्याटोको बनाइदिनु पर्यो आज प्युरी चाहिँ गाइस। मेरो छोरालाई चाहिँ एप्पलको प्युरी मलाई बनाउनै नआएर हो कि खै के भएर हो, यो कि फुजी एप्पल हो कि खै के एप्पल हो भन्दै थियो। अब अर्को एप्पल ल्यायो भने मात्र बनाइदिएर खुवाउनु पर्यो, नत्र चाहिँ अब आज चाहिँ म यो स्विट पोट्याटो के भन्छ नेपालीमा, सुठुनी, सुठुनीको बनाइदिनु पर्यो प्युरी। स्विट पोट्याटो छुथुनी थुथुनी ल थुथुनी थुथुनी। खाइदिउँ। कस्तो दामी छ।
ल ब्रायन अगाइसक्यो अरे, नखाने भन्दैछ। ल होइन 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 होइन, ल होइन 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 होइन, तिमीले नै खाने त तिम्रो हो नि त नि। ब्रायन मिमीलाई नदिने नदिने नदिने, ल ल ल ल। मामुले खानुभयो बदाम, ल मामुले खानुभयो सबै। ल ए मामुले यो खाँदैन हुन्छ हेर है। खाए ल मामुले खानुभयो। मामुले खाएपछि मात्र खाने अरे, क्षमताको बाटो छ। ए अनि चेयरमा बसेर खानु नि त नि सजिलो हुन्छ। कम्ताको छ बाफ्रे बाप, मामुले खाएपछि मात्र खाने अरे। ल हातमा त केही पनि छैन, यो हातमा छ नि त। कस्तो हौ यो, नदेखाइ नहुने। खाए मामुले। स्वाङ बनाएको। अब कहाँ छ हात, भोक त लागिरहेको छ तर स्वाङ पार्नु परेन है। मामुको काम बढाइदिनु परेन। ल यहाँ छ, ल खायो यो यहाँ चाहिँ दिँदैछु तिमीलाई पनि। ल यी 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 ल सिधा हो। ल बाफ्रे हो, के गरिदिएको सबै दलेर मामुको काम बढाइदियो। यो बच्चाहरूलाई चाहिँ झुक्केर पनि खानेकुरा देखाइहाल्नु हुँदैन रहेछ गाइज। मेरो छोराले त यो बदाम देखेर के भन्नु, छटपटाको छटपटाइ छ। बदाम सम्झेर खाएको खाइछ स्विट पोट्याटो। ल यहाँ अगाडि राखेर यी देखाउँदै खुवाउँदैछु। खाए ल मैले त यो के गरेको त्यस्तो। गाइज बेबी बिरामी भएपछि नि खुवाउनलाई चाहिँ लास्ट गाह्रो है। 10 मिनट भइसक्यो, अब यति छ बाँकी, हेर्न सक्नुहुन्छ यति चाहिँ। ल सकियो अब। बदामी बदामी बदाम दिनुभयो मामुले। ल ल्याउ ल ल सकियो त अब। ल ल काम बढाइदेऊ न मामुलाई, काम बढाइदेऊ, मामुको कामै छैन। आहा हेर त झिँगा आयो। गाइज मलाई चाहिँ ब्रायनको बानी देखेर कस्तो अचम्म लागेर आउँछ क्या। अब फिडिङ चेयरमा राखेर खुवाउँदाखेरि चाहिँ अलिक मुख बिगार्छ होइन, खाना त खान्छ, मुख बिगार्छ, अटेरी गरेर जस्तो गर्छ। अब यदि मैले काखमा राखेर या बसाएर खुवाएँ भने नि फेरि गम गम खाने, खानेकुरा देखाउँदै खुवाउनु पर्ने क्या उसलाई। त अब मैले पहिल्यैदेखि सानैदेखि उसलाई देखाइ देखाइ खाने गरेको थिएँ नि त। अब मैले मुख चपाइरहेको छु भने ऊ खाने अरे, होइन त नखाने अरे, के गर्नु। फेरि मैले जे खाएँ नि त्यही खान खोज्छ। अब जस्तै म दालहरूमा नुन नहालिकन बनाउँछु नि त कहिलेकाहीँ, अनि दाल र भात मैले खाइरहेको बेलामा नि क्या मजाले हेरिरहेको छ होइन, अनि मुखबाट निकालेर दियो भने खाने। अब त्यही खानेकुरा मैले अब मिक्सरमा ग्राइन्ड गरेर दिएँ भने त्यो नखाने अरे, प्युरी बनाएर दिँदा नखाने अरे, मुखबाट निकालेर दिँदा चाहिँ खाने अरे। म त के गर्नु, तर जे होस् टन्न भरिपेट चाहिँ खाइरहेको छ अहिलेसम्म जसरी भए पनि। के गरेको अझै पनि खानेकुरा खोज्दैछ। मैले बदाम खाएको थिएँ क्या भर्खर, हेरेको हेरेछ कहाँ गयो बदाम भनेर, कहाँ गयो। गाइज मलाई चाहिँ मेरो छोरा ब्रायन अनि मिमी दुइटै सेम लाग्न थालिसक्यो क्या, हुन्छ नि। अब मिमी पनि एक्लै खान मान्दैन, म उसँगै बसेर खानुपर्ने हुन्छ अनि उसलाई खुवाउनु पर्ने हुन्छ नि त। अनि यता ब्रायनलाई पनि त्यस्तै के, अब एक्लै त खानै नमान्ने। अब मैले केही खाइरहेको छु भने यहाँ चपाएको जस्तो एक्टिङ गरिरहेको छु भने खाने, नत्र त अह अह। अनि कतिजनाले भन्नुहुन्छ बेबीलाई देखाइ देखाइ नखानु भनेर, तर मेरो बेबीले चाहिँ सानैदेखि अब मामुले खाएको देखेर होला उसलाई चाहिँ एकदमै धेरै इन्ट्रेस्ट क्या फुडमा, फुडी खालि खाउँ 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 गर्ने, ए मुख त चलिरहेको छ दिनभरि दिनभरि चलिरहेको छ, पुप गरिरहेको छ।
तर जे होस् खाइरहेको छ, खुसी लाग्छ मलाई चाहिँ। जसरी भए पनि खानु त हो होइन। अब गुलियो चेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात ब्रायन छोरालाई पानको पात, अरूलाई धानको पात ब्रायन छोरालाई पानको पात। अझै टुकु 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 टुकु। ग्वाम्मै जुठो हालिदिनु भयो।